धेरै परापूर्वकालदेखि देवी माछाको रूपमा देवी उत्पन्न भएर, माछाको पेट चिरेर देवी उत्पन्न भएर चाहिँ यहाँ छाउरी बराहको पूजा गर्ने गरेर चलन चलेको। त्यसपछि यहाँ आएर चाहिँ सबै आफ्नो मनोकामना भाकलहरू के कस्तो छ, यहाँ आएर चाहिँ पूजा गरेपछि सबै मनोकामनाहरू पुरा हुने परम्परादेखि नै हामीहरू पनि बारम्बार आएको। हामीलाई कुनै दुःख कष्ट आँटे ताकेका कामहरू पुरा नभएको अवस्थामा पनि हामीहरूले भाकल गरेर यहाँ आएर पूजा गर्छ, सबै मनोकामना पुरा भएको हुनाले चाहिँ सबै सर्वसाधारण जम्मै मान्छेहरू, नेपाल अधिराज्यका मान्छेहरूलाई नै त्यो भाकल पुरा भएको हुनाले यहाँ आएर पूजा गरेर जाने प्रचलन गरिएको छ।
यहाँको परिचय दिनु न।
मेरो रामप्रसाद पण्डित हो। घर मेरो ब्यास, मेरो चाहिँ भानु चुँदी, भानु 6 चुँदी पसल हो। र चाहिँ अहिले म यहाँ दमौली बस्छु। दमौलीवासीमा हामीहरू सबै वर्षको एकपटक भगवान्सँग चाहिँ प्रार्थना गरेर हाम्रो चाहिँ पुरा गरिदिनुहोस् भनेर, भक्कल पुरा गरिदिनुहोस् भनेर गरेर जान्छ। र नेपाल अधिराज्यभरबाट अधिकांश मान्छेहरू यहाँ सदा सर्वदा साउन महिनामा पूजा हुँदैन, औँसी एकादशीमा हुँदैन, अरू बेला सदा सर्वदा यहाँ पूजा भएर मनोकामना सबैजनाको मनोकामना पुरा भएको देखिन्छ छाउरी माताले।
हस्, धन्यवाद।